स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। बबरमहल बमकाण्ड जसले देशको सुरक्षा घेरालाई नराम्रोसँग धुलो चटाइदियो, सँगसँगै 3 जना नेपालीको ज्यान लियो र सुरक्षा आतंक समेत फैलायो। संयुक्त जातीय मुक्ति मोर्चाको नामधारी अपराधिक गिरोहको सनकले 3 जना निर्दोषको ज्यान लिएको थियो। प्रहरीले विश्वक्रान्ति नाम गरेको पात्रलाई सो बमकाण्डको मुख्य योजनाकार रहेको दावी गर्यो, तर घटनाको 2 साता हुनै लाग्दा समेत 56,000 को नेपाल प्रहरीले विश्वक्रान्ति नाम गरेको एउटा अपराधीलाई पक्रन सकेको छैन। तर बमकाण्डमा संलग्न रहेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ र प्रहरीको दावी छ उसले विश्वक्रान्तिलाई पनि छिट्टै पक्राउ गर्नेछ।
बबरमहल बम प्रकरण मिति 2068 साल फागुन 15 गते, समय 1:10। घटना काठमाडौँको बबरमहलमा बम विस्फोट, क्षति 3 जनाको मृत्यु। आतंककारी संयुक्त जातीय मुक्ति मोर्चाका अध्यक्ष बनिएका विश्वक्रान्ति भनिने देवराज लामा हाल फरार। पक्राउ अभियुक्तहरू 5 जना। गत सोमबार 3 जनाको ज्यान जाने गरी भएको बम विस्फोटको अनुसन्धानका लागि नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उपेन्द्र कान्त अर्यालको संयोजकत्वमा 4 सदस्यीय अनुसन्धान टोली गठन भएको थियो। राजधानीको सुरक्षा व्यवस्थालाई मात खुवाउँदै भएको विस्फोटको अनुसन्धानलाई संवेदनशील र तीव्र रूपमा अगाडि बढाइएको थियो। टोलीले अनुसन्धान सुरु गरेको एक हप्तामा नै केही व्यक्तिहरूलाई पक्राउ गरेको छ। उक्त अनुसन्धान टोलीले एक सातापछि घटनामा संलग्न 6 जनालाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको थियो। बबरमहल स्थित नेपाल आयल निगमको प्रवेशद्वारमा भएको बम विस्फोटले सर्वसाधारण निकै त्रसित बनेका थिए। निकै व्यस्त सडकमा भएको विस्फोटनमा 3 जनाको ज्यान गयो। घटनासँगै प्रहरीको सुरक्षा व्यवस्थामाथि निकै चुनौती थपिएको थियो। घटना भएकै दिन नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उपेन्द्र कान्त अर्यालको संयोजकत्वमा एक अनुसन्धान टोली गठन गरेर अनुसन्धान सुरु गरे पनि अनुसन्धानमा प्रहरीका सबै निकायका प्रहरी परिचालित थिए। महानगरीय प्रहरी परिसर काठमाडौँ, अपराध महाशाखा, महानगरीय प्रहरी, प्रहरी प्रधान कार्यालयबाट आतंकवादी सेलको गरी 5वटा छुट्टा छुट्टै अनुसन्धान टोली खटिएका थिए। टोलीमा 50 जना अनुसन्धान अधिकृतहरू परिचालन गरिएको थियो।
यो 4 जनाको समिति हामीले अनुसन्धान गर्ने जुन टोली थियो, यसमा 50 जना अपराध अनुसन्धानमा दक्षता हासिल गरेका 50 जना भन्दा बढी अनुसन्धान कर्मीहरू केन्द्रीय अनुसन्धान ब्युरो, अपराध महाशाखा, इन्टेलिजेन्स महाशाखा र एन्टी टेररिस्ट डाइरेक्टरेटबाट 50 जना भन्दा बढी अनुसन्धान अधिकृतहरू हामी परिचालित भएका थियौँ।
घटनामा संलग्न रहेको आरोपमा संयुक्त जातीय मुक्ति मोर्चाका भीम बहादुर तामाङ, निमा दोर्जे तामाङ, बुद्धि बहादुर गोले, प्रेम बहादुर तामाङ, सागर लामा र सुरेश राईलाई विभिन्न स्थानबाट पक्राउ गरेको प्रहरीले बताएको छ। घटनाका मुख्य योजनाकार विश्वक्रान्ति भनिने देवराज लामा भने अझै फरार नै छन्। प्रहरीले यी केही व्यक्तिहरूलाई बम विस्फोटन गर्नेहरू भन्दै पक्राउ गरे पनि बम विस्फोट गराउने योजना बनाउने मुख्य अपराधी अझै फरार छन्। घटनाका मुख्य योजनाकार भनिएका विश्वक्रान्ति भनिने देवराज लामाको कुनै अत्तो पत्तो नै छैन, तर प्रहरीले उनलाई पनि केही दिनमा पक्राउ गर्ने दावी गरेको छ। प्रहरीले घटनामा प्रयोग भएका विभिन्न विस्फोटक पदार्थ र संयुक्त जातीय मुक्ति मोर्चाको पर्चा पनि बरामद गरेको छ। विभिन्न व्यक्तिलाई धम्क्याएर पैसा उठाउने काम गर्दै आएको मोर्चाले यो घटना पनि धम्क्याउने गरेको प्रहरीको बुझाइ छ। त्यसो त प्रहरीले यसअघि मोर्चाको बारेमा कुनै चासो दिएको थिएन। सोमबारको घटनापछि मोर्चाका पदाधिकारीहरूको खोजीमा लागेको प्रहरीले केही कार्यकर्तालाई मात्रै पक्राउ गर्न सफल भएको छ।
प्रहरीले पक्राउ परेकाहरूलाई सार्वजनिक गर्ने क्रममा प्रहरीले आफूहरूलाई फसाएको भन्दै संचार माध्यम सामु उनीहरूले आक्रोश पोखेका थिए।
यदि मिडिया साथीहरू खबरदार, खबरदार, मिडिया साथीहरू, यस्तो कार्यकर्ताहरू हजारौँ जना जन्मिन सक्छ। हामी हजारौँ जना, तामाङ मात्रै होइन, संयुक्त जाति मुक्ति मोर्चा हो, सबै जातिको समान अधिकारको लागि लड्दैछौँ।
सार्वजनिक स्थानमा बम विस्फोटन गरेर सर्वसाधारणलाई आतंकित बनाएर व्यापारीहरूसँग पैसा असुल्ने गर्दै आएको यो समूहका केही व्यक्ति पक्राउ परे पनि वास्तविक अपराधी प्रहरीको कब्जाबाट बाहिर भएकोले अर्को आतंककारी हमलालाई नकार्न भने सकिँदैन।
बबरमहल बम काण्डलाई प्रहरीले आतंककारी हमला भनिरहेको छ, तर ऊ आफ्नै कमजोरीका कारण देशकै सबैभन्दा धेरै सुरक्षा सक्रियता भएको ठाउँमा बम विस्फोट भएको स्वीकार गर्न तयार छैन। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। विश्वक्रान्ति नाम गरेको अपराधीको नेतृत्वमा ठुलै टोली राजधानी काठमाडौँलाई बमको निशाना बनाउने तयारीमा थियो। आफ्नो संगठनलाई चर्चित बनाउन र चन्दा संकलनको लागि बलियो आपराधिक आधार बनाउनका लागि मोर्चाका मान्छेहरू लामो समयदेखि बम काण्डको तयारीमा रहेका थिए। जित बहादुर गोले नाम गरेको अर्को व्यक्तिको डेरामा लामो समयदेखि योजना र बम तयार पारिसकेका थिए। उनीहरूले चन्दा असुलीलाई सहज बनाउने नाममा लामो समयदेखिको उनीहरूको आपराधिक प्रयासको प्रहरीले संकेतसम्म पाउन सकेन। यसबाटै नेपाली इन्टेलिजेन्सको हविगत प्रष्ट हुन्छ। अभियुक्तहरू को को थिए र कसरी सम्पन्न भयो बबरमहल बम काण्ड, यो हेर्नुहोस्।
बबर महलमा भएको बम विस्फोटलाई प्रहरीले आतंककारी हमलाको संज्ञा दियो। घटना हुनुभन्दा केही हप्ता अघिदेखि नै संयुक्त जातीय मुक्ति मोर्चाले बम विस्फोटनको योजना बनाएको थियो। काठमाडौँको कपनमा बसी मोर्चाका प्रवक्ता विश्वक्रान्ति, प्रेम तामाङ, सुरेश तामाङ, सागर लामाको प्रत्यक्ष संलग्नतामा काठमाडौँ उपत्यकाका केही स्थानहरूलाई चयन गरी विस्फोटन गराउने योजना तय गरेका थिए। जनतालाई आतंकित बनाएर पैसा असुल्ने गरेको मोर्चाले आम समुदायमा परिचित गराउन विस्फोटको योजना बनाएको थियो। देशमा इन्धनको मूल्य बढिरहेको, त्यसको विरोध भइरहेको अवसरलाई उनीहरूले विस्फोटनको उचित समय बनाएका थिए र विस्फोटन गराउने स्थानको रूपमा नेपाल आयल निगमलाई रोजेका थिए। विस्फोटन गराउने स्थानको खोजीमा जित बहादुर गोले लागेका थिए। माघ 24 गते जित बहादुर गोलेको घरमा बसेर यी आतंककारीहरूले बम विस्फोटनको योजना बनाएका थिए भने त्यही स्थानमा बसेर बम बनाउने काम पनि गरेका थिए। घटनाको दिन बिहान 9 बजेदेखि नै सुरेश लामा, सागर तामाङ, प्रेम तामाङ मिलेर बानेश्वर अनामनगर क्षेत्र एवं राधा कम्प्लेक्समा भेला भई घटनास्थलको निरन्तर रूपमा अनुगमन गरिरहेका थिए। घटनाको आधा घण्टा पहिले घटना गराउने स्थानको चयन उनीहरूले गरेका थिए। को को थिए घटनाका नायिकेहरू? अभियुक्त नम्बर 1, नाम भीम बहादुर गोले, उमेर 35 वर्ष, ठेगाना ओखर पौवा नुवाकोट, पेसा संयुक्त जातीय मुक्ति मोर्चाको केन्द्रीय सदस्य। यिनले बम विस्फोटनको योजना बनाएका थिए। त्यसो त 2066 सालमा नुवाकोटमा पाण्डु लामा नाम गरेको व्यक्तिको हत्यामा संलग्न रहेको आरोप लागेर फरार रहेका उनी एक अपराधी थिए।
अभियुक्त नम्बर 2, नाम दोर्जे तामाङ, पेसा एलायन्स एकाडेमी कलेजको अनुशासन प्रमुख, उमेर 30 वर्ष, ठेगाना गोस्वारा 2, दरगाह रामेछाप, हाल थापागाउँ चोक, नयाँ बानेश्वर, काठमाडौँ। बबरमहल बम विस्फोटका योजनाकार हुन् यिनी। संयुक्त जातीय मुक्ति मोर्चाले विगतमा विभिन्न स्थानमा गराएको विस्फोटनमा संलग्न रहेका अपराधी पनि। अभियुक्त नम्बर 3, नाम बुद्धि बहादुर गोले, पेसा बबिता वास गार्मेन्ट, शान्तिनगरमा काम गर्ने, उमेर 60 वर्ष, ठेगाना हेटौँडा पदमपोखरी 4, मकवानपुर। घटनामा यिनको जिम्मेवारी निकै महत्वपूर्ण थियो। घटनाको योजना बनाउने, बम बनाउने, सामग्री जुटाउने तथा योजनालाई अन्तिम रूप दिने काम गर्ने आरोप यिनलाई लागेको छ। त्यसपछिका अन्यको काम पनि फरक फरक छ। अभियुक्त नम्बर 4, यी अर्का घटनाको मतियार धादिङका 28 वर्षीय प्रितम तामाङ मोर्चाको केन्द्रीय सदस्य बनेर अपराध गर्ने यिनले बम बनाउने र बम राख्ने तथा स्थानको निरीक्षण गर्ने जिम्मेवारी पाएका थिए। अभियुक्त नम्बर 5, सागर लामा नाम गरेका व्यक्ति पनि बम विस्फोटन गराउने कार्यका एक नाइके हुन्। बम बनाउने र बम राख्ने स्थानको निरीक्षण गर्ने, बम राख्ने काममा सक्रिय भएपछि यिनी पनि प्रहरीको पन्जाबाट उम्कन सकेनन्। अभियुक्त नम्बर 6, बम बनाउने, बम राख्ने काम गरेका यी अपराधीको नाम हो सुरेश लामा। धादिङ घर भएका लामा पेसाले गार्मेन्टमा काम गर्छन्, तर बम बनाउन जानेका यिनले बनाएको बम आयल निगम अगाडि राखिएको थियो। प्रहरीले आतंककारी शैलीको विस्फोटन भएको भनेको यो घटनामा संलग्न रहेका केही नायकीहरू मात्रै हुन्। विगतमा पनि मोर्चाको नाममा बम विस्फोट गराउँदै आएका यी आपराधिक समूहको राजनैतिक भन्दा आपराधिक धन्दा सञ्चालन गर्दै आएका थिए।
यो मोर्चाले धेरै ठाउँहरूमा पैसा आर्थिक सहयोग माग गरेको, मान्छेलाई एक्सटोर्सन गर्ने गरेको र धम्काएर पैसा माग्ने र नदिए भने उसलाई क्षति पुर्याउने गरेको यसको अपराध कार्यविधि देखिन्छ। त्यसै कारणले यसको प्रथम मोटिभ चाहिँ सार्वजनिक स्थानमा बम राखेर आतङ्क सिर्जना गरेर र आफूले पैसा लिन खोजेका मान्छेहरूलाई त्यहाँबाट बढी पैसा प्राप्त गर्ने र पैसा लिने टार्गेटहरूलाई आतङ्कित गर्ने र ताकि टेरराइज भएर मान्छे आतङ्कित भएर बढीभन्दा बढी पैसा दिउन् भन्ने मनसायले यो घटना गराएको देखिन्छ।
पछिल्लो समय यस्तै राजनैतिक समूहमा अपराध गर्नेहरूको सक्रियता राजधानीमा बढ्न थालेको छ। यसअघि डिफेन्स आर्मी, तराई जनतान्त्रिक मुक्ति मोर्चा लगायतका विभिन्न समूह राजधानीमा आतंक फैलाउन सक्रिय थिए।
राजधानी काठमाडौँ केन्द्रित सशस्त्र गतिविधिहरू बढिरहेका छन्। तराईमा क्रियाशील भूमिगत संगठनहरूले आजभोलि राजधानी काठमाडौँमै बोलवाला चलाउन थालेका छन्। काठमाडौँको तीन घेराको सुरक्षा व्यवस्थालाई फितलो साबित गराउँदै आएका सशस्त्र समूहहरूमाथि प्रहरीको निगरानी र उचित अपरेसन नहुने हो भने फेरि अर्को बबरमहल बमकाण्ड नदोहोरिएला भन्न सकिन्न। अपराध विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।
नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ तपाईलाई, म नकुल अर्याल। भनिन्छ अपराधीको कुनै जात हुँदैन, अपराधीको कुनै मौलिक पहिचान पनि हुँदैन, तर पनि समाजमा बढेका अपराधहरूलाई वर्गीय नजरबाट हेर्ने चलन छ नेपालमा। अपराधी भन्ने बित्तिकै डरलाग्दो पुरुषलाई स्मरण गर्ने नेपाली समाज पछिल्लो समय अपराधमा सक्रिय महिलाहरूका कारण पनि आतंकित बन्दै गइरहेको छ। नेपालमा पछिल्ला केही वर्ष यता भएका केही प्रमुख हत्याकाण्डहरूमा कुनै न कुनै रूपमा महिला संलग्नता देखिँदै आएको छ। लागु औषधको अवैध कारोबारदेखि राजधानीका चर्चित बम काण्डहरूमा समेत महिला अपराधीहरूको संलग्नता खुल्दै आएको छ। अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै गर्दा महिला विरुद्धको अपराधका चर्चा बढी हुने गरेका छन्। नेपालमा पनि एकातिर अपराधबाट महिलाहरू बढी पीडित बन्ने अवस्था सिर्जना भएको छ भने अर्कोतर्फ अपराधमै महिला संलग्नता बढेको छ।
अपराधको संसारमाथि पुरुषहरूको मात्रै एकाधिकार रहेको ठान्ने धेरै छन्। यसका विपरीत केही नेपाली महिलाले अपराध संसारका नामी पुरुषलाई पनि माथ गरेका छन्। क्रूर हत्याको सहयात्री नाम मेरिना शाक्य, उमेर 17 वर्ष, अभियोग हत्यामा संलग्न। भर्खर एसएलसी को परीक्षा दिएर बसेकी 17 वर्षीय किशोरी यस्तो कहाली लाग्दो हत्यामा संलग्न भइन् भन्ने प्रहरीलाई विश्वास भएन। प्राप्त प्रमाण र बयानबाट 19 वर्षीय ख्याति श्रेष्ठको हत्यारा वीरेन श्रेष्ठको प्रमुख सहयोगी ठहरिइन् 17 वर्षीय मेरिना शाक्य। पहिले विश्वास नगरेका प्रहरी नै पछि दुवै बीच गाढा सम्बन्ध रहेको र दुवैजनाले अपहरण र हत्या गरेको निष्कर्षमा पुगे। त्यही अपराध गरेपछि यति बेला वीरेन श्रेष्ठसँगै मेरिना शाक्य पनि कारागार जीवन बिताइरहेकी छिन्। गत पुस 27 गते गीता ढकालको हत्या उनकै श्रीमान सशस्त्र प्रहरी बलका डीआईजी रञ्जन कोइरालाले गरेका थिए। तर त्यो प्रकरणको कारण भने एउटी अर्की महिला बनेकी थिइन्। रञ्जनले गीता ढकालसँगको वैवाहिक जीवनलाई लत्याउँदै परनारीसँग सम्बन्ध गाँस्न थालेपछि सम्बन्ध अपराधमा परिणत भएको थियो। रञ्जनले तारा रेग्मी नाम गरेकी महिलासँग सम्बन्ध गाँस्न थालेपछि रञ्जन र गीता बीच फाटो आएको थियो। गीता ढकालको हत्या आफ्नै श्रीमानले गरेको भए पनि त्यसको साक्षी बनेकी थिइन् तारा। 102औं नारी दिवस मनाइरहँदा पछिल्लो समयमा आपराधिक श्रृङ्खलामा महिलाकै सहभागिता बढ्न थालेको छ। यसले नारीको स्वतन्त्रतामाथि नारीले गरेको हस्तक्षेपलाई उदाङ्गो पार्दै आएको छ। नारी दिवस मनाउनु नारीमाथिको सम्मान हो, जुन एउटा परम्परा पनि। तर नारी दिवस मनाउनु भन्दा पहिला नारीले नारीलाई सम्मान गर्न सकेको छ कि छैन भन्ने कुराको खोजी गर्नु जरुरी छ। नत्र कतै नारी दिवस मनाइरहँदा अर्को ठाउँमा नारी अपराधमा संलग्न भएको घटना नौलो हुने छैन।
यसरी अपराधको शिकार र अपराधी दुवै महिला भएका प्रशस्तै आपराधिक घटनाहरू भेट्न सकिन्छ। अपराधमा महिला उपस्थिति जति बढ्दो छ, महिला नै त्यसको शिकार हुने क्रम पनि बढिरहेको छ। बबरमहल बम काण्डको फलोअप पनि छ आजको कार्यक्रममा। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला।